भौतिक जगतमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने असन्तुष्टि, हाम्रा आँखाहरूले चाहिँ राम्रो राम्रो कुरो हेर्न चाहन्छ क्या हरेक पार्टेसनमा। जस्तै तपाईँ कहीँ रमणीय ठाउँमा जानुभयो, त्योभन्दा अझै राम्रो चिज केही छ कि भन्ने अनुसन्धानमा लाग्छौँ। यसको मतलब समग्रमा भन्नुपर्दा मानव जगत सबै चाहिँ कहिल्यै पनि सन्तुष्टिमा आधारित भएन, सन्तुष्टि कहिल्यै भएन। पहिला सानो झुपरी थियो, झुपरीबाट एउटा चाहिँ पक्की घर बनायो भनौँ, सामान्य एक तलाको घर बनायो। त्यो घर बनाउँदै गर्दाखेरि उसले देख्छ उता अर्काको बाइक किनेको देख्छ कि सुसंस्कृत यो संस्कारले चाहिँ कहिल्यै पनि यो सन्देश दिएन अथवा यो आज्ञा गरेन। सधैँ भन्ने गर्यो मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव इत्यादि इत्यादि सदा सर्वदा अवगाहन गर्न लगाइरह्यो। यो नै पक्कै पनि हाम्रो संस्कार हो। संस्कृत अध्ययन गर्दै गर्दाखेरि हामीले व्यावहारिकताका आधारमा पनि त्यो भेट्यौँ। जीवन भनेको एउटा चाहिँ मार्ग हो भनौँ न, यात्रा हो, जो हामीले यस्ता यात्रा त धेरै गरेर आयौँ।
गुरु नमस्कार,
नमस्ते, जय श्री मुक्तिनाथ।
हजुरको परिचय दिनुहोस्।
मेरो नाम चाहिँ खगेन्द्र प्रसाद आचार्य।
हजुर,
मेरो जन्मस्थान नेपालको पश्चिम बेल्ट कर्णाली प्रदेश, दैलेख जिल्ला, दैलेख 8-20-6 मेरो चाहिँ जन्मस्थान हो।
दैलेखको तपाईँ है? 8 बिस्कोट। हजुर, दैलेखको तपाईँको जन्म, त्यहाँको बासिन्दा तपाईँ।
हजुर
हामी अहिले यो भारतसँग सीमा जोडिने क्षेत्र नवलपरासीको त्रिवेणी धाम परिसरभित्रको गजमोक्ष धाममा बसेर यो कुराकानी गरिराखेका छौँ।
हजुर हजुर।
त्यति टाढाको मान्छे यता आउने अवसर संयोग यो कसरी कसरी भयो?
यो पक्कै पनि भगवानको अनुकम्पा नै हुनुपर्छ जस्तो लाग्छ। आध्यात्मिक पाटोलाई हेर्ने हो भने अब त्यो दूरदराज जो दुर्गम नै भन्न पनि भन्ने गर्छन् समग्रमा, कर्णालीलाई दुर्गम नै मानिन्छ र त्यो आधारले पनि हाम्रो भाषाका हिसाबले पनि हामीलाई कता कता अपहेलित गरेको पनि भेटिन्छ।
हजुर, कर्णालीलाई अलिकति मलाई त त्यस्तो लागेन। म अछामसम्म गएँ, सुर्खेत अछाम दैलेख त्यही बाटो हुँदै गएँ म।
तर ठिक छ, तर अहिले बिस्तारै विकासक्रम त चलि नै रहेको छ र त्यहाँबाट हजुरको सन्दर्भ अलि फरक छ। म चाहिँ यहाँ कसरी आउने अवसर मिल्यो भन्ने वातावरणमा वास्तवमा हाम्रो पुर्खादेखि नै यो जो संस्कारिक हिसाबमा ब्राह्मण भएको आधारले पुरोहितको कार्य गर्नुपर्ने परम्परा नै छ। हाम्रो पिताहरूले पनि गर्नुहुन्थ्यो, बुबाहरूले, हजुरबुवाहरूले सबैले चाहिँ गर्दै आउनुभएको त्यो परम्परालाई पनि निरन्तरता दिने एउटा पाटो थियो। साथसाथै मेरो उमेर सानै थियो, त्यतिखेर नै पिताजीको स्वर्गारोहण भयो र सानै उमेरमा पिताजीको आग्रह भनौँ अथवा इच्छा भनौँ, उहाँको चाहिँ पक्कै पनि संस्कृत शिक्षा चाहिँ दिलाउनु पर्छ र आफ्ना पुत्रलाई चाहिँ आफ्नो चाहिँ यो जीवात्मा जो कुनै कारणवश उद्धार हुन सकेन भने पनि उसले चाहिँ मेरो उद्धार गरोस्, मलाई चाहिँ उत्तम गति प्रदान गर्ने वातावरण सिर्जना गरोस् भन्ने चाहिँ त्यो पनि एक खालको खड्को भनौँ अथवा आशा भनौँ, त्यो चाहिँ भएको भेटियो। सानै उमेर भए तापनि हाम्रो अग्रजहरूद्वारा
कति वर्ष छँदा आउनुभयो तपाईँ?
म चाहिँ 14 वर्षको उमेर थियो। म चाहिँ कक्षा 8 पास गरेर 9मा अध्ययन गरिरहेको थिएँ। त्यतिखेर चाहिँ एक वर्ष पिताजी बित्नु भएको एक वर्ष भइसकेको थियो। पिताजीकै आग्रह अनुरूप अग्रजहरू को साथ अथवा उहाँहरूको मार्गनिर्देशन साथसाथ मेरो मामा चाहिँ संस्कृत क्षेत्रमै हुनुभएको हुनाले पनि मलाई आउने अवसर मिल्यो। उहाँ चाहिँ धनगढीको घोडाघोडीमा चाहिँ अध्यापन गराउनुहुन्थ्यो र समग्र हेरफेर गर्दै गर्दा कहाँ चाहिँ उपयुक्त किसिमको वातावरण छ पठन पाठनका निमित्त सुमधुर वातावरण कहाँ छ भन्दै गर्दा यस धामको नाम पनि कता कता सुन्नमा आयो र सोही बमोजिम उहाँले यहाँ पुर्याउनु भयो। आउँदाखेरि म चाहिँ पश्चिमको एउटा मसँगै साथी सिक्किमको साथीको पनि हामी सँगै सङ्गम भयो र हामी यहाँ आयौँ र बिस्तारै अध्यापन गऱ्यौँ, अध्ययन गऱ्यौँ।
8 कक्षा त्यता 8 कक्षासम्म त्यहाँ पढेको भन्नुभयो, त्यस पश्चातको अध्ययन चाहिँ तपाईँको यतै भयो, यहीँको गुरुकुलमा भयो।
हजुर हजुर हजुर। म 8 पास गरेर 9मा अध्ययन गरिरहेको थिएँ, तर हाम्रो पाठ्यक्रमको आधारले हामीले अध्ययन गर्न असहज हुने भएको हुनाले कक्षा 6बाट नै अध्ययन सुरु गरियो यहाँ आएर।
यता आएर।
हजुर। अनि
अहिले हजुरको अध्ययन कहाँ पुग्यो त?
अहिले मेरो अध्ययन चाहिँ मैले एसई चाहिँ यहीँबाट गरेको। हामी साथी जो पूर्व मित्र हुनुहुन्थ्यो, जो गुरुवर हुनुहुन्थ्यो, उहाँले जो भन्नुभयो हामी सँगैको एकै ब्याचको साथीहरू हो,
ए ब्याचलर त भनौँ,
सँगैको हो। हजुर, शास्त्री
शास्त्रीय।
हाम्रो अहिले फाइनल भयो, अध्ययन चाहिँ अहिले चलिरहेको छ र साथै अन्य हजुर त्यो पनि छ।
अध्यापन पनि गराउन थाल्नुभयो यहीँ?
म चाहिँ अध्यापन गराउन थालेको चाहिँ म 3 वर्ष भयो। योभन्दा पहिला म त्यहीँ दैलेख जिल्लामै अध्यापन गराउँथेँ।
ए त्यहाँ पनि पढाउनु भयो है?
हजुर,
कति समय पढाउनु भयो त्यता फर्केर?
म 2.5 वर्ष लगभग।
यताको यो शिक्षा सकेर जानुभएको थियो कि कसो भयो?
हजुर, म चाहिँ +2 फाइनल गरिसकेपछि त्यही सिलसिलामा म चाहिँ संस्कृत व्याकरण लगायत अन्य विषयहरू पनि अध्यापन गराउँथेँ, विशेष गरी संस्कृत व्याकरण पढाउँथेँ म।
के विषय पढाउनु भयो उता दैलेख? हजुर, संस्कृत व्याकरण मतलब सरकारी विद्यालयमै पढाउनु भयो कि कसो भयो?
हाम्रो गुरुकुल हो, गुरुकुल त्यहाँ पनि गुरुकुल नै छ जो नगरपालिकाद्वारा सञ्चालित छ।
उता दैलेखमा? ए हजुर। अब हजुरलाई जस्तो पारिवारिक पृष्ठभूमिको कारणले, बुवाको इच्छाको कारणले पनि यतातिर लागेको भन्नुभयो, तपाईँलाई आफैलाई चाहिँ म पण्डित बन्छु, यो संस्कार कार्यमा लाग्छु भन्ने आफूलाई थियो कि थिएन?
हजुर, त्यो चाहिँ म सानै उमेरमा पनि पिताजीको सङ्गतले गर्दा मलाई कता कता त्यो प्रभाव थियो।
त्यो प्रभाव परेको थियो।
आफ्नो पनि इच्छा भएको र पिताजीको पनि आग्रह र आज्ञा भएको आधारले पनि सबै भगवानको अनुकम्पा भयो, सोही बमोजिम म यहाँ आउन पाएँ, यो अवसर मिल्यो।
अहिले अब लगभग लगभग जन्मदेखिको मृत्युसम्मका यी संस्कारका कार्यहरू तपाईँहरूले गर्नुहुन्छ, यो कर्महरू जे जे पर्छन् होइन, जता जताबाट निमन्त्रणा हुन्छ त्यो अनुसारले जानुहुन्छ, गराइदिनुहुन्छ।
हजुर,
अब यो अवस्थासम्म आइपुग्दा चाहिँ आफूलाई फर्केर हेर्दाखेरि मैले सही बाटो समातेछु भन्ने लाग्छ कि अन्यथा अरू केही लाग्छ?
पक्कै पनि यात्रा जो थियो सुखद थियो भनौँ। जसरी यहाँसम्म पुग्यो, हामी आध्यात्मिक व्यक्ति भएको आधारले पनि भगवान्कै अनुकम्पा हो यो जहाँसम्म अहिले हामी छौँ, जे अवस्थामा छौँ, जे भइरहेको छ, जे हुनेवाला छ, त्यो पक्कै पनि भगवान्कै अनुकम्पाले बन्नेछ, त्यो बन्दै जानेछ। र यसमा चाहिँ गर्व महसुस कसरी पनि भएको छ भने कता कता हामीले भौतिक संसारलाई हेर्ने हो भने आज चाहिँ उसको एकजनाले चाहिँ माताजीलाई पिट्यो अथवा चाहिँ बाउलाई पिट्यो, जाँड खाएर गोद्यो भन्ने खालका समाचारहरू सुन्न पाइन्छ।
समाचारहरू।
तर हाम्रो यो संस्कृत संस्कारले चाहिँ, सुसंस्कृत यो संस्कारले चाहिँ कहिल्यै पनि यो सन्देश दिएन अथवा यो आज्ञा गरेन। सधैँ भन्ने गर्यो मातृदेवो भव, पितृदेवो भव, आचार्य देवो भव, अतिथि देवो भव इत्यादि इत्यादि विशेषताहरू सदा सर्वदा अवगाहन गर्न लगाइरह्यो। यो नै पक्कै पनि हाम्रो संस्कार हो र यो नै सुसंस्कृत हो भन्ने लाग्छ। किन भन्दाखेरि देवता समान आमालाई देवता समान मान भन्न खोजेको मातृदेवो भव भन्नुको तात्पर्य। पितृदेवो भव भनेको बुबालाई चाहिँ देवता समान मान। आचार्य देवो भव भनेको आचार्य जो आफ्ना गुरुवर हुनुहुन्छ उहाँलाई पनि देवता समान मान। देवता तुल्य भनिसकेपछि हाम्रो नेपाली समाज त्यति पश्चिमेली संस्कारमा घुलमिल भइसकेको छैन, अझै पनि आस्था छ। त्यो आधारले पनि आचार्य देवो भव भनिएको छ। समग्रमा साँझमा आएको पाहुना जो अतिथि हुन्छन् ती पनि देवता समान हुन्छन् भन्ने जनविश्वास साथसाथै हाम्रो समाजले पनि त्यही नै शिक्षण दिएको छ र त्यसैमा थप चाहिँ हामी संस्कृत अध्ययन गर्दै गर्दाखेरि हामीले व्यावहारिकताका आधारमा पनि त्यो भेट्यौँ। समाजले केही कतै भेटाएका चिजहरू हामी प्रमाणिक रूपमा पनि हामी भेट्न पायौँ, त्यसैमा आफूलाई गर्व महसुस भएको छ।
अन्य साथीहरूलाई हेर्दा जस्तो तपाईँसँग 8 कक्षासम्म सँगै पढेका सहपाठीहरू त्यो भए गामका होइन, र यो उमेरसम्म आइपुग्दाका अनेक तरहका साथीहरू हुन्छन्, तिनीहरूलाई हेर्दा र आफ्नो यो जीवन हेर्दा कस्तो लाग्छ?
हजुर,
त्यसरी मतलब तुलना गर्नुहुन्छ?
तुलनात्मक रूपमा चाहिँ म जान चाहन्न, तर पनि आफूले गरिएको यात्रा चाहिँ पक्कै पनि राम्रो हो, म चाहिँ सही मार्गमा छु भन्ने चाहिँ महसुस भएको छ।
त्यस्तो पछुतो पश्चाताप भन्ने छैन?
छैन, त्यो कदापि छैन। म चाहिँ भगवानको अनुकम्पाले म सही ठाउँमा आएँ र मैले आत्मानुभूति हुने वातावरण पनि सिर्जना भयो। नभए भौतिक जगतमा भइदिएको भए म र अहमभाव पक्कै पनि हुन्थ्यो। अहिले छैन भन्न खोजेको चाहिँ होइन, तर पनि हामीले जो ज्ञान आर्जन गऱ्यौँ नि, त्यो ज्ञानले चाहिँ त्यही नै म बुझायो जो मेरो यो संसारमा केही छ भने त्यो चाहिँ परमात्मा हो र मैले केही खोज्दैछु भने त्यो पक्कै पनि मैले परमात्मालाई खोज्दैछु भन्ने चाहिँ त्यो भावना चाहिँ आउँछ र त्यो पक्का पनि हो भन्ने लाग्छ।
शास्त्रीय विद्यातर्फ नलागेकोले त्यसो भए तपाईँका साथीहरूले चाहिँ पछुतो मान्नुपर्ने हो त्यस्तो लाग्छ?
छैन, साथीहरूले पछुतो मान्नुपर्ने विषय चाहिँ त्यो चाहिँ
मेरो सङ्गतमा आएनन्, यो गरेनन् भन्ने,
होइन, त्यो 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 आभास हुनु भन्नु नै एउटा चाहिँ अहङ्कारको भावना पनि हो जस्तो लाग्छ है।
अथवा दुइटै पाटो ठिक छ भन्ने हो?
त्यसमा म अहङ्कारको भावना खेल्न चाहन्न, किनकि हाम्रो आध्यात्मिक शिक्षाले कहिल्यै पनि अहङ्कार र घमण्ड गर्न सिकाएन। त्यो सामान्य व्यक्ति भएकै आधारले मैले यस्तो हुनुपर्ने, म चाहिँ उहाँहरू चाहिँ मेरो पिछा गर्नुपर्ने कि त म चाहिँ उहाँहरूको पिछा गर्नुपर्ने भन्ने चाहिँ अहिलेसम्म महसुस भएको छैन। जीवन त निरन्तर चलि नै रहेको छ, त्यो कस्तो हुन्छ त्यो चाहिँ पक्कै पनि समयले बताउँछ भन्ने लाग्छ।
मान्छेले बाँचेको जीवन होइन, वातावरण, उसले हासिल गरेको ज्ञान, शिक्षा, यावत त्यो कुराहरूले मान्छेको एउटा दृष्टिकोण, विचार निर्माण हुन्छ।
हजुर हजुर।
तपाईँले बाँचेको जीवन र तपाईँले हासिल गरेको शिक्षा, ज्ञानले चाहिँ जीवन के रहेछ भन्ने लाग्छ?
जीवन भनेको योभन्दा पहिला पनि धेरै कुराहरू त गरियो नै, तर मानव चोला जो प्राप्त गरियो।
अब हामीले कुरा गरिरहँदा यी फुच्चीहरूले के बात मारेका होलान् भन्ने पनि लाग्ला गुरुवरहरूलाई कतिलाई होइन, अब कति नै जीवन बाँचिएको छ र भन्ने पनि हुन्छ, तर जे बुझिएको छ त्यही हिसाबले चर्चा गरौँ हामीले।
हजुर हजुर हो। जीवन भनेको एउटा चाहिँ मार्ग हो भनौँ न, यात्रा हो, जो हामीले यस्ता यात्रा त धेरै गरेर आयौँ। जो मैले योभन्दा पहिला पनि केही कुराहरू त जोड्न पाएको थिएँ, जो 84 लाख जुनीहरू चाहिँ तर्दै तर्दै भनौँ न त्यसलाई चाहिँ त्याग्दै अगाडि अगाडि बढ्दै आइयो, जो यो अन्तिम स्टेप भनेर पनि मैले पहिला चाहिँ बोलेको छु। र यति भन्दै गर्दाखेरि अलि यसमा चाहिँ त्यो खालको सोचाइ चाहिँ पक्कै पनि कसैको बन्दैन जस्तो लाग्छ। यसमा कहिले पनि त्यस्तो चाहिँ लागेन कि यो मार्ग ठिक हो र यो मार्गमा मलाई लाग्छ आएको व्यक्ति कहिले पनि त्यो चाहिँ विकृत हुँदैन। तर जो आएन त्यो किन आएन भन्ने प्रश्न पनि पक्कै पनि छैन। सकेसम्म चाहिँ आउँदा उपयुक्त नै हुन्छ। हामीले भोगे अनुसार चाहिँ यो यात्रा ठिक हो। र जो 84 लाख जुनीकै कुरो गरियो, त्यो जुनी पनि यस्तै गरी हामीले बितायौँ। खानपान भोजनदेखि लिएर अरू अन्य क्रियाकलाप त हरेक योनिमा गरियो, कीट पतङ्गदेखि सबैमा गरियो। तर भगवानको त्यो महसुस जो गर्नुपर्ने हो त्यो देह नै मनुष्य देह हो। त्यो देहको विषय बुझ्नका निमित्त एक त जातीयताको आधार हाम्रो संस्कार, हाम्रो भौतिक जगतले त फेरि जातको कुरो पनि गर्छ थोरै थोरै। त्यो आधारले पनि हामी एक त त्यही वातावरणमा सृजित भयौँ जो हामीले जन्मजात नै त्यो अवसर पायौँ। त्यसैमाथि यस्ता दिव्य क्षेत्रमा चाहिँ अध्ययन गर्ने अवसर पायौँ, होइन। गर्दै गर्दै यो हामीले चाहिँ महसुस गऱ्यौँ पक्कै, तर जो महसुस गर्नु भएन, जसले चाहिँ महसुस गर्नु भएन उहाँहरूले पनि यो एकचोटि चाहिँ पक्कै पनि महसुस गर्नुपर्छ जस्तो लाग्छ। महसुस गरेपछि यो मार्ग ठिक हो भन्ने कुरो जब हामीले एउटा बलिरहेको आगोमा आगोले पोल्छ भन्ने कुरो त्यतिखेर मात्र थाहा पाउँछौँ जतिखेर हाम्रो हात त्यहाँ स्पर्श हुन्छ।
मैले जोड्न खोजेको जस्तो हजुरको बुझाइमा जीवन के रहेछ?
भौतिक जगतमा चाहिँ हाम्रो के छ भन्नुहुन्छ भने असन्तुष्टि है, जो हामी हाम्रा आँखाहरूले चाहिँ त्यो राम्रो राम्रो कुरो हेर्न चाहन्छ क्या हरेक पार्टेसनमा। जस्तै तपाईँ कहीँ रमणीय ठाउँमा जानुभयो, त्योभन्दा अझै राम्रो चिज केही छ कि भन्ने अनुसन्धानमा लाग्छौँ। यसको मतलब समग्रमा भन्नुपर्दा मानव जगत सबै चाहिँ कहिल्यै पनि सन्तुष्टिमा आधारित भएन, सन्तुष्टि कहिल्यै भएन। पहिला सानो झुपरी थियो, झुपरीबाट एउटा चाहिँ पक्की घर बनायो भनौँ, सामान्य एक तलाको घर बनायो। त्यो घर बनाउँदै गर्दाखेरि उसले देख्छ उता अर्काको बाइक किनेको देख्छ क्या, उसले त्यो बाइक किनेको देखिसकेपछि मैले कहिले किन्ने भन्ने दुःख उसलाई हुन्छ क्या। कहिले पनि उसले सन्तुष्टि लिँदैन कि मलाई ठिक छ, मैले चाहिँ यसैमा सन्तुष्टि लिनुपर्छ। यो भन्दै गर्दाखेरि नयाँ यात्रा चाहिँ सफलतापूर्वक नगर्ने भन्ने चाहिँ होइन, होइन। अर्थोपार्जन पनि आवश्यक हो। अर्थोपार्जन भनेको वास्तविक जीवन चलाउने एउटा आधार हो है, आधार हो। तर हाम्रो भौतिक जगतले चाहिँ एक हिसाबमा प्रतिस्पर्धाको रूपमा पनि लिएको छ। त्यो गर्दाखेरि देखिने दृष्टिगतको आधारमा चाहिँ केही विकसित भए जस्तो पनि महसुस त हुन्छ नै। एउटा चाहिँ सानो भागवतमा भवाटवी वर्णन हुन्छ क्या, भवाटवी वर्णन भन्ने एउटा चाहिँ व्याख्यान छ। त्यहाँ चाहिँ एउटा जीव चाहिँ केही सामान बिक्री गर्नका निमित्त हिँडेको हुन्छ। जाँदा जाँदै बाटामा चाहिँ चोरहरूले, एउटा दुईवटा चोर होइन, छवटा चोरहरू आएर उसको सम्पत्ति सबै लुटेर लान्छन्। लुटिसकेपछि ऊ म कहाँदेखि आएको हुँ, कता गएको छु भन्ने कुरोसम्म उसलाई ज्ञान हुँदैन। ऊ भौतारिन्छ र हिँड्दै हिँड्दै त्यो गतिविधि हरेक स्टेपहरू चाल्दै चाल्दै ऊ चाहिँ एउटा तत्क्षणमा पुग्दछ र त्यहाँ पुगिसकेपछि उसले थोरै महसुस गर्छ र त्यहाँ चाहिँ महको थोपाहरू चुहिएको महसुस गरेर उसले चाहिँ केही एक थोपा महको स्वादले गर्दा ऊ चाहिँ त्यहाँ बस्छ, एकछिन सुख गर्छ र फेरि तलमाथि हेर्दै गर्दाखेरि दुईवटा डोरी झुन्डिएको डोरीमा समाएको हुन्छ, तल चाहिँ ठुलो गर्त हुन्छ, त्यहाँ चाहिँ त्यो विषालु सर्पहरू भएको हुन्छन् र ऊ झुन्डिन्छ, माथि हेर्छ, त्यो चाहिँ हात्तीको सुँड हुन्छ, त्यसले माथि जान दिँदैन। अनि यसरी हेरेको एउटा कालो मुसा र सेतो मुसाले दुईवटा डोरी जो समाएका डोरी हुन् त्यो काटिरहेको हुन्छ। त्यो कटिसकेपछि त्यो खस्ने कहाँ त भन्दाखेरि ठुलो गर्त छ जहाँ, त्यो खाल्डोमा खस्ने हो। त्यहाँ खाल्डो मात्रै भएको भए पनि त समस्या हुन्थेन, तर त्यहाँ विषालु सर्पहरू छन् जसले डसेर समाप्त पारिदिन्छन्। त्यो उसले सम्झिँदै गर्दाखेरि चिन्ता त लिन्छ, जतिखेर त्यो महको एउटा थोपा प्राप्त हुन्छ त्यतिखेर चाहिँ ऊ के हुन्छ, एकछिन खुसी अनुभूत गर्छ क्या, खुसी अनुभूत गर्छ।
केही समयपछि फेरि उसले चिन्ता लिन थाल्दाखेरि फेरि त्यही नै हो। यो निरन्तर चल्दा चल्दै अन्तिममा समय पुग्छ र ऊ त्यहाँबाट फेरि त्यही भवाटबीमै खस्छ भन्ने खालको ती प्रसङ्गहरू पनि सुन्न पाइन्छ। सोही बमोजिम यो भौतिक जगतका व्यक्तिहरूको त्यही नै हो। किनकि हामीले सुरुमा म चाहिँ हिँड्न पाएँ, हाते गोडा गरेर हिँड्न पाएको भए भन्ने हुन्छ सानो उमेरमा कि। अनि हाते गोडा गरेर हिँड्ने जब अवसर हुन्छ त्यतिखेर चाहिँ म अरू हिँडे जस्तै म दुई खुट्टाले हिँड्न पाएको भए, हिँडेर उठेर हिँड्न सक्ने भएको भए भन्ने चाहना हुन्छ क्या। त्यो चाहना हुँदा हुँदै जब त्यो चाहना पुरा हुन्छ नि, अनि म चाहिँ खेल्न पाएको भए, बल ठुल्ठुला साथीहरूले अथवा दाजुहरूले खेलेको त्यो बल खेलेको अथवा चाहिँ कुनै न कुनै क्रीडा गरेको चाहिँ देख्दै गर्दाखेरि उसलाई अझै मैले त्यो क्रीडा गर्न पाएको भए भन्ने खालको आभास हुन्छ। र बिस्तारै अलि उमेर पुग्दै गयो भने म चाहिँ को चाहिँ विवाह आदि कर्महरूमा होइन त्यो सुख सुविधामा जान पाएको भए भन्ने हुन्छ। यस्तै गरी जीवनमा निरन्तर चाहिँ कहिले पनि सन्तुष्टिको आभास चाहिँ हुँदैन, भएको छैन यो संसारिक जगतमा।
मान्छेका अभिलाषाहरू चाहिँ असीमित छन्।
अभिलाषा असीमित छन्, त्यो निरन्तर चलि नै रहेको छ र न भूतो न भविष्य, त्यो सदा सर्वदा रहि नै रहन्छ, यो चाहिँ निरन्तर चलि नै रहेको हो। त्यसैले पनि भौतिक जगतले देखाइरहेको व्यवहार चाहिँ यही नै हो, असन्तुष्टि नै छ। तर यो आध्यात्मले चाहिँ के चाहिँ सिकाउँछ भन्नुहुन्छ भने सन्तुष्टि, सन्तुष्टम परमम सुखम भन्छ। जो सन्तुष्टि भइयो भने परम सुख मिल्छ। त्यसो भएको हुनाले यो भौतिक जगतभन्दा आध्यात्मिक जगत अलि माथि छ र यसलाई चाहिँ बुझ्नका लागि अलि गहन तरिकाले बुझ्न सकिन्छ भन्ने चाहिँ हो। यो प्रश्नसँग के कसो मिल्न जुल्न गयो खास?
हामी अब यो गजेन्द्र मत्स्य धाममा छौँ। तपाईँ यहाँ अध्ययन सकेर अध्यापन गराइराख्नु भएको छ।
हजुर,
अब यो धामको बारेमा थोरै जोड्नुहोस्। अब यहाँ तपाईँले अनुभूति गरेका, अघि हाम्रो योभन्दा अगाडिको भिडियोमा हामीले कुराकानी गरे जस्तो।
यहाँको अनुभूतिको आधारमा मेरो जो बाल्य अवस्था, जो अध्ययन गर्ने अवस्थादेखि अहिलेसम्म मैले चाहिँ यहाँ चाहिँ एउटा शान्तिको महसुस गरेको छु, जो चाहिँ यहाँको भौतिक जो प्राकृतिक स्रोतले गर्दाखेरि पनि हुनसक्छ र आध्यात्मिक दृष्टि पनि हाम्रो आस्थाको आधारमा त्यो पनि हो भन्ने लाग्छ। त्यसरी हेर्ने हो भने चाहिँ त्यसले गर्दा हामीलाई चाहिँ अलि त्यो वातावरण बनायो, सानैदेखि अध्ययन गर्ने अवसर पनि मिल्यो, कहिल्यै पनि वितृष्णा जागेन है। हुन त बाल्य अवस्था कहिलेकाहीँ त्यो स्थिति पनि पक्कै आयो होला, तर स्मरणीय छैन। तैपनि कहिल्यै पनि सम्झन लायक त्यो नराम्रो अनुभूति चाहिँ यो ठाउँको प्रभावले हुनुपर्छ, त्यो कहिले पनि भएन। र भौतिक जगतका व्यक्तिहरू है, उहाँहरू यदि यो स्थानमा आउनुभयो र यो धाममा भ्रमण गर्नुभयो र यहाँको वातावरण हेर्नुभयो भने उहाँहरूले गरिरहनुभएका ती कर्महरू बिस्तारै उहाँहरूले पनि महसुस गर्नुहुनेछ। एउटा जाबो गजेन्द्रले त भगवान्लाई पुकार्यो है, हामी त सबै छ, हात खुट्टादेखि नाक कान जिब्रो छालादेखि सबै हाम्रा चाहिँ इन्द्रियहरू छन्। यी इन्द्रियहरूले हामी सबै सक्रिय इन्द्रियहरू छन्, हामीसँग विवेक छ, सही र गलत छुट्याउन सक्ने क्षमता छ। त्यो जीवले त बोल्न सक्दैन थियो है, वाक्शक्ति थिएन, तर पनि भगवान्ले चाहिँ त्यसको वाक्शक्ति नहुँदाखेरि पनि भगवान्ले चाहिँ उसको स्मरणलाई बुझ्नुभयो, पुकारलाई सम्झिनुभयो भने हामी त बोल्न सक्छौँ है। हामीले अरू केही गर्न सक्दैनौँ भने पनि यो कलियुगको महिमाकै आधारले पनि हरिनाम चाहिँ कलियुगमा यसको महत्त्व छ। हामीले भागवतमा पनि कथनहरू सुन्न पाइन्छ। अन्य अन्य युगहरूमा धेरै कठोर तपस्या गर्दाखेरि पनि प्राप्त नभएको त्यो अवसर जो भगवानको सान्निध्यता प्राप्त गर्नका निमित्त कलिकालमा चाहिँ भगवान नाम सङ्कीर्तन एकदमै महत्त्व रहेको छ। त्यसैले गर्दा यो ठाउँमा आएर चाहिँ यदि कोही पनि व्यक्ति आउँदछ भने उसको मनोभावना नै पक्कै पनि परिवर्तन भएर आध्यात्मतिर चाहिँ धकेल्छन्, भगवानको कृपा अनुकम्पा हुन्छ भन्ने हाम्रो विश्वास छ।